पाइने छैन। वान वान चोक्रा दुरुक दुरुक झोल गर्दै भए पनि हामी पुऱ्याउँछौँ सबैजनालाई।
धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई यहीँबाट यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। जो
होइन? र त्यो समर्थहरूलाई बनाउनुको निमित्त, त्यो भूभागलाई बनाउनुको निमित्त त्यहाँका नागरिकले कान्छारे आउनुपर्छ भने त्यो भारी बोक्नु म तयार छु। तर नागरिकले भन्नु पर्यो, मिडियाले भन्नु भएन। मिडियाले त के।
गरेर त्यसरी नबसिदिनु हुँदा
यतिखेर चाहिँ यहाँनिर हाम्रो यहाँनिर मजाले बसेर सबैजना खाना खाँदै हुनुहुन्छ है। ल यसरी
यहाँ चाहिँ के निस्केर जानुहुन्छ।
ल र यसै गरेर यहाँनिर हाम्रो नानाले यसरी
ल अनि खाना फ्याँक्न पाइने छैन। वान वान चोक्रा दुरुक दुरुक झोल गर्दै भए पनि हामी पुऱ्याउँछौँ सबैजनालाई।
ल
त्यसले गर्दाखेरि चाहिँ सबैजनाले खाना चाहिँ कृपया गरेर नफ्याँकिदिनु होला। एक चोक्रा भने एक केजी खाएँ भनेर भन्नु होला।
ल हाम्रो शिव नाना आज यहाँनिर चाहिँ खानाको निकै लाइन छ।
कि कसो बोजू? अनि
आज चाहिँ निकै धेरै हुनुहुन्छ हाम्रो श्रमदाताजीहरू, त्यस कारणले गर्दाखेरि आज यसरी
ल सेवा सेवा मुला खचा ल यो उहाँलाई अलिक लगाइदिनु।
नाना भनेपछि आज तपाईँले कसरी खानाहरू बनाउनु भएको?
ल सेवा सेवा। आजको खानाको व्यवस्थापन चाहिँ धरान 4 खैरेनी 4को पूर्व वडा अध्यक्षज्यू उहाँहरूकै मार्फतबाट भएको छ।
हजुर
व्यवस्थापन चाहिँ मैले गरेको छु, मेरो टिमले। उहाँलाई धेरै धेरै धन्यवाद।
ल पकाइदिने तपाईँहरूको टिम?
खाजा चाहिँ दिलुपाङमा बहिनीको तर्फबाट उहाँहरूको टिमबाट खाजा चाहिँ खुवाएको छु।
ए हजुर हजुर।
अनि पानी यहाँनिर खाजा पानी ल्याइदिने दाताहरू पनि थुप्रै हुनुहुन्छ आज, उहाँलाई पनि धेरै धन्यवाद।
हुन्छ, यति धेरै धेरै श्रमदाता होइन, भनौँ न श्रमदान चाहिँ धरान 4मा पहिलोचोटि भएको।
अनि पहिलोचोटि भएको यति धेरै विशाल विशाल 300 जनाको चाहिँ इस्टिमेट गरेर खाना बनाएको, तर फेरि पनि थपेर फेरि 20 केजी मासु मगाएर चाहिँ फेरि पकाएको छु।
ए परिकारहरू चाहिँ के के बनेको छ नाना?
परिकार त हाम्रो बिहे भोजको भन्दा कम छैन। दाल भात, फस्के अचार, मासु, मासु नखानेको लागि भेज छ, खोर्सानी लगाइदिनु। हाम्रो बिहे भोजको भन्दा कम छैन। खानुहुन्छ?
ल यसरी चाहिँ हाम्रो नानाले अहिले यहाँनिर खाना बाँडिरहनु भएको छ।
लिनुहोस् त। हामी बिहे भोजको भन्दा कम छैन। थोरै भए पनि धेरै सम्झेर खानु होला। वान वान चोक्रा दुरुक दुरुकहरू गर्दै पनि हामी पुऱ्याउँछौँ है, पुऱ्याउँछौँ।
ल है, ल
आयो आयो आयो, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सबैजना लाइनमा बसेर खानुहोस्।
ल है,
थप्नु पनि आउनुहोस् तर नफ्याँक्नु होला भनेर भन्न चाहन्छु। टिक्क टिक्क लिनुहोस्, बस थप्नु आउनुहोस्। टिक्क टिक्क लिनुहोस् तर नफ्याँक्नुहोस्, कृपया गरेर सबैजना थप्न आउनु होला।
ल यसरी माथि माथि पनि बसेर खाइरहनु भएको छ। यतापट्टि ल यसरी मिठो मानेर खाँदै हुनुहुन्छ है। ल है, ल
ल
ए माथिल्लो हो टिम चाहिँ लगभग लगभग सबैजनाले खाना खाइसक्नु भएको अवस्था छ भने अर्को टिम अझै पनि बाँकी हुनुहुन्छ, एक टिम अझै बाँकी हुनुहुन्छ।
हामी जति भए पनि पुऱ्याउँछौँ। वान वान चोक्रा दुरुक दुरुक झोल गर्दै भए पनि हामी दिन्छौँ, पुऱ्याउँछौँ।
ल दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब यसरी सम्याउने काम पनि भइरहेछ है। ल हाम्रा श्रमदाताज्यूहरूले आज यसरी बाटो ढलाइ गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल यहाँदेखि सुरु भएको भनेपछि निकै गरिसक्नु भएको छ र आज सक्ने भनेर चाहिँ भन्नुभएको छ। यहाँनिर हाम्रो माननीय हर्कराज साम्पाङज्यू, समानुपातिकका माननीय अमृता सङ्ग्रौलाज्यू पनि सहभागी हुनुहुन्छ श्रमदानका लागि, यहाँनिर काम गर्नका लागि। ल ल है, यसरी चाहिँ अहिले हाम्रो यो काम गरेको दृश्य तपाईँहरूलाई देखाएर चाहिँ प्रत्यक्ष रूपमा। ल ओहो, त यता पो रमाइलो रहेछ त नि, दुई लाइन भएर काम गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। एक लाइन मसला लाने, एक लाइन चाहिँ आरी पास गर्ने। ल आज निकै थुप्रै हाम्रो सहभागिता हामीले देख्न सक्छौँ। ल यहाँको चाहिँ कहाँसम्म ढलाइ भइसकेछ त्यो हामीले हेर्न सक्छौँ। ल हाम्रो निवर्तमान वडा अध्यक्ष आफै चाहिँ यसरी यहाँनिर ल है काम गरिरहनु भएको छ। उहाँ आफै माइकिङ पनि गरिरहनु भएको छ। ल है,
धन्यवाद त सबैले गरौँ, सबैले।
ल है यसरी चाहिँ हाम्रो नाच पनि डान्स पनि भइरहेको छ यता चाहिँ। ल है, ल ल है दाजु, ल है, ल है, ल है यसरी चाहिँ। ओहो ल यहाँ चाहिँ काम गर्नको लागि निकै मेलो मिले जस्तो छ। ल ल हाम्रो यहाँनिर हाम्रो निवर्तमान अध्यक्षज्यू माइकिङ गर्दै हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्ते नमस्ते।
हजुर
काम रफ्तारमा भइरहेछ
काम रफ्तारमा छ, अहिले भर्खरै लोरी गाडी जस्तो कुद्दैछ, अब भरे पजेरो जस्तो कुद्छ अब एकछिनबाट।
एकछिनबाट।
एकछिनबाट पिकअप लिनु बाँकी छ नि त, इन्जिनको मेसिन तातिनै बाँकी छ अझै, तातिएपछि यहाँ पिकअप लिइहाल्छ।
ओहो अह तातिनै बाँकी छ है। सुरुमा त निकै ढिलो ढिलो भएको थियो नि।
निकै ढिलो, अघि सुरुमा खाजा नास्ता खाएको थिएन, पारा मिलेको थिएन होइन, सबै कुरा भएको थिएन, अहिले सबै कुरा मिल्दै आइरहेछ नि त।
अह अह
त्यही भएर
तपाईँ पनि निकै चिन्तित हुनुहुन्थ्यो।
म चिन्तित पनि छु, अझै छु, नसकेसम्म चिन्तितै हुन्छु, तर चिन्तित हुनु पनि पर्छ, किनभने यो आफ्नो जिम्मेवारीमा छ।
अझै छु। अह अह
त्यस हुनाले अब आज अब यहाँदेखि आएपछि अलिक छिटो चल्छ हाम्रो, अनि त्यहाँदेखि पिकअप लिन्छ।
किन?
हाम्रो वडा अध्यक्षज्यूलाई ताली बजाउ त, उहीँ हुन्छ हाम्रो वडा अध्यक्ष ताली।
ल ल है वडा अध्यक्षज्यू पनि आउनु भएको छ।
हो उहाँ है वडा अध्यक्षज्यू।
ल है
उहाँ पनि श्रम भनेपछि मरिहत्ते गर्ने मान्छे है।
ल है ल है ल भनेपछि आज सकिन्छ सर, आज सकिन्छ।
हजुर आज म माल मिटर त सकिन्छ होला, काम चाहिँ अलिक सकिँदैन होला।
ओहो ओहो भनेपछि सकिन्छ चाहिँ राम्रो है।
हजुर सकेदेखि हुन्थ्यो।
ओहो
मलाई अरूभन्दा नि यो श्रमदाताहरू सबैजना आइदिनु भएको छ, त्यसमा अत्यन्तै खुसी।
ल माइकबाट धन्यवाद दिनु पर्यो नि त अब।
यो माइक त अब यो मैले हाम्रो दिपक कमरेडको के अरे राईको चाहिँ बोकिदिएको हो, अब उहाँ बोक्दै हुनुहुन्छ।
ओहो ओहो ए हे
धरान 15को बिएलओको सचिव होला उहाँ, सायद त्यो अध्यक्ष उहाँ चाहिँ मसँगै पार्टी प्रवेश गरेको मान्छे।
ओहो ए सँगसँगै। ओहो
सँगसँगै उहाँ चाहिँ एकदमै लागिरहनु भएको छ। उहाँले ल्याउनु भएको माइक चाहिँ बोकेर आज बोल्ने अभ्यास प्र्याक्टिस गर्दैछु।
ओहो ल एकदमै ल हुन्छ धन्यवाद।
आज माइक बोलेको मात्रै सुनेको, बोलेको थिइनँ, आजै बोलेको। आज अब अलि अभ्यास हुन्छ होला बिस्तारै। ल्याऊ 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 सबैजनाले ल्याऊ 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 ल्याऊ।
एकदमै एकदमै
खोइ अड्क्यो अड्क्यो अड्क्यो, अगाडि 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 बढाउ, अगाडि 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 बढाउ हजुर, अगाडि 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 अगाडि।
ल यसरी चाहिँ हाम्रो काम रफ्तारमा भइरहेको छ। निवर्तमान अध्यक्ष पनि निकै खुसी हुनुहुन्छ। ल हाम्रो दाजुले चाहिँ यहाँनिर ढुङ्गाहरू मिलाउने काम गरिरहनु भएको रहेछ। ल है किन यो चाहिँ धेरै अल्गो भएछ दाजु?
हजुर अग्लो भएर यो।
ए ल अहिले चाहिँ यहाँनिर हाम्रो दाजु हुनुहुन्छ, धरान 15बाट हुनुहुन्छ हाम्रो दाजु चाहिँ। ल
त्यो हुनाले हामी सबैजना लागेका छौँ। यहाँ जाति पार्टी धर्म सरकार संस्कृतिभन्दा हामी माथि उठेर
ल यहाँ त यता पनि निकै ढलाइ भइसकेको अवस्था अहिले हामी देख्न सक्छौँ।
श्रम गर्दा भर्नै लाग्छ, हामीलाई गलिन्छ, तर हामी यो देश बनाउने कुरामा हामी कहिल्यै गर्दैनौँ।
ल है ल भनेपछि यताको टिमले छिटो सक्ने कि यताको टिमले छिटो सक्ने प्रतिस्पर्धा भइरहेछ है,
हाम्रो पछि हटेको छैन है, निरन्तर छ हाम्रो।
पछि हटाएको छैन है। ल एकदमै एकदमै यहाँनिर यसरी काम भएको छ, दुई भागमा बाँडेर काम गर्नु भएको छ र यतापट्टिबाट र बिच भागबाट चाहिँ पूर्वतर्फ गइरहेको अवस्था अहिले हामी देख्न सक्छौँ। ल
हुँदै जान्छ। त्यसमा हामीले 15 लाख वित्तमान नगद हामीसँग छ। हामी 35 लाख आउने काम गर्दैछौँ, 30 लाख जोडिएको छ। त्यस हुनाले सबैजना कोही फर्कदैनौँ, कोही गल्दैनौँ र कसैले नै नसक्ने गर्दैनौँ हामी। र यहाँहरूलाई सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। यहाँहरू सबैजनाले हाम्रो काम हो, हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो भनेर यहाँहरूले लाग्नु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद। हामी आफ्नो तह र तबकाबाट सबैजनाले यो श्रम गर्नको लागि हामी यहाँ उद्यत छौँ, आएको छौँ र यो माइक सुन्नुहुने नसुन्नुहुने सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यो यस्तो मेला लगाउने मलाई 3.5 वर्षदेखिको मेरो सपना थियो, त्यो सपना आज पुरा हुँदैछ। यतिको श्रमदाताको आडमा अगाडि बसेर हामी श्रम गर्दैछौँ। यो श्रम सायद मलाई लाग्छ धरान 4को सबैभन्दा ठुलो श्रम हो। धरानमा थुप्रै श्रमहरू भए गरे, तर धरान 4मा यो चाहिँ पहिलो श्रम हो। हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको अनुरोधमा उहाँले पनि यहाँ गर्नुपर्छ भनेर उहाँले भनिसकेपछि सम्पूर्ण श्रमदाता त उपस्थित हुनुभएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई यहीँबाट यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। जो देश विदेशमा रहनुभएको छ, जसले आफ्नो घाँस काटेर, आफ्नो परिवारको आवश्यकता र खाँचोलाई काटेर, आफ्नो स्वास्थ्य खर्चलाई काटेर तपाईँहरूले यहाँ आर्थिक सहयोगहरू, खाजा नास्ता, के अरे चिसो खाजाको लागि तपाईँहरूले सहयोग गर्नुभएको छ, खानाको लागि गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई सहयोग गर्ने धन्यवाद छ। यो आजभन्दा 15 दिन अगाडि, चुनावभन्दा अगाडि नै तारा राई अमेरिका निवासी, उहाँले हामीलाई 18,000 समथिङ कति पैसा पठाइदिनु भएको छ खाजा नास्ताको लागि। आज यो भिडियो हेरेर उहाँले थाहा पाउँदै हुनुहुन्छ मैले पठाएको पैसाको काम आज आउँदैछ भनेर। उहाँलाई पनि धन्यवाद भन्न चाहेँ। र सम्पूर्णलाई, सबैको नाम त मैले यहाँ उच्चारण गर्न सकिनँ, भरे हामी काम सकेर अथवा विश्रामको बेलामा हामी सम्पूर्ण दाताहरूको सम्बोधन गर्नेछौँ। सकेसम्म छुट्यो भने त्यसमा माफ गर्नुहोला। अब कामको चटारोमा छ, हामी सबै कुरा भन्न त हामीलाई भाव मिस्टेक हुन्छ, गल्ती हुन्छ, त्यसलाई सच्याएर सुधारेर सुनिदिनु बुझिदिनु होला। धन्यवाद भन्न चाहन्छु। लेको लेकै गर्नुहोस् है, लेको लेकै गर्नुहोस्, आएको आएकै गर्नुहोस्। यतापट्टिको मान्छे गल्यो भने यताको मान्छे साइड चेन्ज भएर पनि गरिदिनुहोस्। धन्यवाद छ।
पूर्व वडा अध्यक्षमा एकचोटि भिडेको हाम्रो सर हुनुहुन्छ। के छ सर, कुन बेला तपाईँ काङ्ग्रेसबाट वडा अध्यक्षमा कति मतले हार्नुभएको रहेछ?
सर नमस्ते। यो धेरै अगाडिको कुराहरू छ, अब यो बिर्सी पनि सकेको, त्यो जमानामा 17 मतले हारेको। अब चाहिँ राजनीति पनि सबै विस्तार गरिसकेको बेला फेरि राजनीति गर्नुपर्छ भनेर यी साथीहरूले भन्दाखेरि त्यो भन्छ नि, 50 वर्षका मान्छेले बच्चा पाइसकेर फेरि 50 वर्ष पछाडि बच्चा पाउँदा कस्तो हुन्छ, तपाईँले अनुभव गर्नु भएको छ? मलाई चाहिँ त्यो लाग्छ सर।
भनेपछि पहिले यो 4 नम्बर वडामा उठ्नु भएको थियो।
यो धेरै पहिलेको कुरा छ, 46 साल पछाडिको 47ले तय गरेका त्यति बेलाको म पनि त्यस्तो आलोका चाहिँ थिएँ होइन, कलिलो उमेरमा। अब पार्टीले उठ्नुपर्छ भने अब राजनीति के त्यो पनि ज्ञान थिएन। अब अहिले जस्तो भए राम्रो गरी गइन्थ्यो, अब त्यति बेला चाहिँ अनुभव पनि थिएन, त्यस्तो राजनीति गर्ने मान्छे पनि होइन, एउटा किसानको छोरो। अहिले चाहिँ आउँदा त्यो भावना हुन्छ। अब आउने दिनहरूमा कस्तो बनाएर जानुपर्ने भन्ने चाहिँ अब देखिहाल्ने, त्यो आम नागरिकले भन्ने कुरो सर, मैले भन्ने कुरो
भनेपछि धङधङे चाहिँ रहेछ अझै राजनीतिमा।
यस्तो हुन्छ नि सर, लागेको बानी मान्छेलाई कहिले पनि जाँदैन। तर म सुत्रिन्छु चाहिँ भन्नुपर्छ, सुत्री गएको हुन्छ हुँदैन चाहिँ त्यो त्यहीँ नै विश्लेषण गर्ने कुरो छ।
अनि अहिले अब यता हर्क साम्पाङकै पार्टीतिर बढी जसो हिँड्नु भएको छ, तपाईँ के श्रम संस्कृति पार्टीको सदस्यता लिइसक्नुभयो?
त्यो यस्तो अब श्रम संस्कृति पार्टीको सदस्य त अस्ति लिइसकेका हो, तर अब कुरो के छ भन्नुहुन्छ भने कार्ड मात्रै लिएर काम गर्ने त होइन होला नि, कार्डले त काम गर्दैन। अब कार्ड गोजीमा छ, अब काम चाहिँ हातले गर्ने हो। अब त्यो चाहिँ हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, 3 करोड नेपालीको 6 करोड बेल्चा चलाउनुपर्छ भनेर अहिले पनि देखिहाल्नुभयो, बेल्चा हानेर कस्तो हुन्छ भनेर। म एउटा किसानीको छोरो, मलाई त्यो बेल्चा हान्नु गैँती हान्नु ठुलो कुरो होइन। अहिले पनि मेरो पूर्वाञ्चलमा सबैभन्दा धेरै बेसार मेरै होला र मैले नै रोपेको छु। अहिले पनि तपाईँको अझै पनि मेरो सोच के छ भने अझै धेरै पूर्वाञ्चलमा बेसार रोपेर केही नागरिकलाई जागिर पनि खुवाउने एउटा मेरो सोच छ। राजनीतिमा आउनुभन्दा पनि मैले चाहिँ भनेको म बेला बेलामा एउटा त्यो टिप्पणी पनि गर्छु, प्रत्येक कौसीमा साग र 2 बोट टमाटर फलाएर वाह गर्ने अनि प्याजको दाम चाहिँ महँगो भयो भन्ने एउटा लेख जस्तै म साप्ताहिक पनि हाल्छु, याद गर्नु भएको छैन होला। कतिले कमेन्ट गर्छ तेरो बारीमा के छ र लेख्छस् भन्छ, तर त्यो भन्ने मान्छे मेरो बारीमा आयो भने मेरोमा 1.5 बिघामा बेसार छ होइन, अब आउने सालहरूमा म 4 देखि लिएर 5 बिघामा चाहिँ बेसार रोप्छु भनेर चाहिँ मेरो एउटा कन्सेप्ट छ। अनि आम नागरिक बजारमा बस्ने प्याज महँगो भन्ने साथीहरूलाई चाहिँ म भन्छु, प्रत्येकको पहाडमा जग्गा छ, त्यो उतिसको घारी र तितेपाती घारी फाँड्नुहोस् र त्यो ठाउँमा चाहिँ खेती किसान गरौँ, 2-4 जना मान्छेलाई रोजगारी पनि दिउँ भन्न चाहन्छु।
अब श्रम संस्कृति पार्टीबाट यहाँ 4 को वडा अध्यक्ष चाहिँ उहाँ नै हो भनेर अस्ति एक किसिम चर्चा पनि मिडियामा गरे। खासमा यो तपाईँको इच्छा त्यो छ।
त्यो त यस्तो छ, अब तपाईँको आम नागरिकले जस्तो फागुन 21 गते क्षेत्र नम्बर 1 देखि माननीय हर्कराजज्यूलाई आएको भोट 4 नम्बरवासीले 891 17 मत दिएकाले कान्छारै नै आउनुपर्छ भन्छन् भने म त्यो भारी बोक्नु तयार छु। होइन भने म हिजो पनि श्रम गरेर आएको मान्छे भोलि पनि श्रम गर्छु, वडा अध्यक्ष हुनु पर्दैन विकास गर्नुको लागि, होइन। अब त्यो नागरिकले चाहिँ तपाईँ उठिदिनुपर्छ आउनुपर्छ भन्यो भने फेरि त्यो भारी पनि बोक्नु तयार छु। अर्को कुरो के छ भन्दाखेरि भौगोलिक दृष्टिकोणले हेर्दाखेरि 4 नम्बर अति विकास छ। त्यो विकासको ठाउँलाई चाहिँ नि राम्रो बनाउनुको लागि त्यहाँ स्वयं हर्कराज मान्यज्यू नै गए पनि त्यहाँ विकास हुँदैन र त्यो समर्थहरूलाई बनाउनुको निमित्त, त्यो भूभागलाई बनाउनुको निमित्त त्यहाँका नागरिकले कान्छारे आउनुपर्छ भने त्यो भारी बोक्नु म तयार छु। तर नागरिकले भन्नु पऱ्यो, मिडियाले भन्नु भएन। मिडियाले त के भन्छन् भन्छ नि, एउटा क लेखेकोलाई ज्ञा बनाइदिन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँका नागरिकले कान्छारे आउनुपर्छ भन्यो भने चाहिँ म त्यो बोक्नु तयार छु।
कर्णालीबाट उठ्ने धरानको एउटा कर्णाली क्षेत्र भनौँ न, अब यो 4 को कर्णाली जस्तै हो, त्यसबाट उठ्ने भन्ने रहेछ।
मैले हिजो अस्ति भर्खर मात्रै पनि एउटा स्ट्याटस लेखेको थिएँ, कर्णालीका ट्विन देख्नेले 4 नम्बरको पुलहरू किन देख्दैन भनेर त्यहाँ मलाई लाखौँले गाली गर्नुभएको थियो। आदरणीय दर्शकबिनहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने त्यो गाली गर्नुभन्दा अगाडि सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 4 को भूभागमा सुगम ठाउँमा जागिर सरुवा गरेर आउनु होला। त्यहाँ जुका लाग्छ र जेठ असारमा त्यहाँ काँधमा कुरीकुरी गरेर चाहिँ तपाईँको बच्चालाई खोला तार्नुपर्छ, त्यस्तामा हामी बसेका छौँ र त्यसलाई पनि मान्यज्यूले त्यहाँ पुल बनाउनुपर्छ भनेको छ र जेठ र असारको बिचमा हामी त्यो सायद बनाइ पनि सक्छौँ होला, हामीले त्यो पहल गरेका छौँ। मैले पनि कति ठाउँमा त्यहाँ मागेका छु, मागेर बनाउने हो। त्यहाँ साधारण त्यस्तो ठुलो तपाईँको चाहिँ अरबौँ लाग्ने करोडौँ लाग्ने होइन, हाम्रो श्रमदानले जाली लाएर त्यहाँ एउटा साधारण ट्याम्पोसम्म छिर्ने चाहिँ बनाउँ भन्ने हामीले कोसिस चाहिँ गरेका छौँ।
ल हवस्,
हस्, धन्यवाद। भनेर ठ्याक्कै भनिदिनुहोस् न।
ल
कस्तो पनि बिग्रियो भने केही हुँदैन।
ल, यहाँ मसला बनाउने टोली हुनुहुन्छ है हाम्रो दाजुहरू। एकदमै मसला छिटो बन्दैछ दाजु।
मसला बोक्नै सकेको छैन
तपाईँहरूले बनाउनु भनेपछि तपाईँहरूले धेरै बनाउनु भयो के हो?
हजुर, तर अलिक टाढो भएर होला।
ल, टाढो भएर है।
टाढो।
आज निकै दूरीको हिसाबले होइन निकै टाढो छ है, त्यस कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भयो। ल दाजु, यता हाम्रो राज दाजु हुनुहुन्छ। ल है, यसरी चाहिँ हाम्रो काम भइरहेछ। ल सदाको चाहिँ यहाँनिर हाम्रो भुवाल दाजु भनेपछि आज दाजु तपाईँ यता हुनुहुन्छ हो? यता हुनुहुन्छ। ल ल, यसरी हाम्रो काम भइरहेको अवस्था छ। यसरी यहाँनिर हाम्रो दाजुहरूले बेल्चा हानिरहनु भएको छ, कसैको हात खाली छैन है। ल ल, गाडी पुग्ने बाटो पनि सुतल छ। ल, यसरी चाहिँ अहिले हाम्रो मसला लाने काम भइरहेछ। पर ढलाइ कति भएछ त्यो पनि तपाईँले म देखाउने छु हो दर्शक महानुभावहरू। ल, यसरी चाहिँ अघि आएको। ल ल, अहिले चाहिँ यहाँनिर पुरै सँगसँगै काम भइरहेछ है। ल, यता चाहिँ आरी ल्याउने। ल, यसरी चाहिँ हाम्रो श्रम दिदीबहिनीहरू नाच्दै गाउँदै काम गरिरहनु भएको अवस्था। यसरी चाहिँ हाम्रो काम भइरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ज्ञान दाजु हुनुहुन्छ। अघि श्रमदानमा आउनु दिनु भएन छोरीहरूले भन्दै भिडियो पोस्ट गर्नुभएको थियो।
ए होइन,
यहाँनिर अहिले श्रमदानमा धुस्रे फुस्रेको रूप देखियो दाजु।
नानीहरूसँग जस्ट जोकिङ मेरो, अरू बेला भेट हुँदैन, म काममै हुन्छु। अनि जब ठ्याक्कसँगले के अरे अब म हिँड्ने बेलामा चाहिँ समस्याहरू हुन्छ नि त अब बिचराहरूको, अनि यो भयो त्यो भयो, अनि यसो जस्ट एउटा फ्यामिली फन्डिङ गरेर चाहिँ हिँडेको म होइन। नानीहरूलाई अब के आवश्यक हुन्छ के आवश्यक हुन्छ, म बिहानदेखि हिँडेको बेलुकै मात्रै पुग्छु होइन। र अब श्रमदान मेरो फ्यामिलीबाट सबैले नै एउटा पोजिटिभ ढङ्गले गर्नुपर्छ भन्ने लागिराखेको उहाँहरूको विचारमा पनि मेरो पनि, त्यही भएर निरन्तरता अब 4 वर्षै भइसक्यो है। घरिघरि त अब यो देशको 3 करोड जनतामा मेरो भाग त सक्यो कि जस्तो पनि लाग्छ, तर गर्नैपर्छ हामीले, भाग सक्यो भनेर हुँदैन होइन।
गर्नुपर्छ।
सबैको एउटा पोजिटिभ थिङ्स हुँदैन। धेरैलाई देख्छु अब चोक चोकमा 10-12 जना, 1 2 4 जना क्यारम बोर्ड खेल्ने, अरू रमित खेल्ने धेरै मान्छेहरू देख्छु म। उहाँहरू पनि होइन फुर्सद भएर 10 मिनट मात्रै आएर धरानमा तपाईँ चाहिँ सघाउँदाखेरि आफ्नै लागि हो होइन, त्यो भन्न पनि चाहन्छु म। अब हुन त उहाँहरूको अब एउटा सोच विचारमा फरक हो होइन, हामीले जबरजस्ती गर्नैपर्छ भन्नु त सकिँदैन, तर पनि हामी देश र जनताको लागि धरानको लागि यो खालको काम त धेरै गरिसकेको छु।
आफ्नो हो।
अनि यो काम गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो त त्यहाँ गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। ट्याङ्की त त्यो त्यस्तो खालको ढलान त धेरै नै गर्यो, धेरै होइन, धेरै गर्यो होइन।
हो। र त्यस कारणले गर्दाखेरि पनि तपाईँ चाहिँ काम गरेपछि मरिमेटी गरेर गर्नुहुन्छ भन्नुहुन्छ।
हो काम चाहिँ अब गरिसकेपछि होइन निट एन्ड क्लिन होइन, मैले भन्छु जहिले पनि फिनिसिङ होस् जापानिज होइन। म इन्डियामा नोकरी गरेको, इन्डियनको फिनिसिङ अलिक राम्रो हुँदैन नि सामानको, त्यस्तै भन्छु कि म एउटा उदाहरण चाहिँ जापानिज फिनिसिङ होस् जुत्ताहरूको, अब चिटिक्क फिनिसिङ जापानिज कस्तो हुन्छ कामहरू त्यसरी नै गरौँ भन्ने मेरो चाहिँ, र म चाहिँ भनि नै राख्छु जहिले पनि होइन। र चुनावभन्दा अगाडि पनि भनेको थिएँ, मतगणनाभन्दा अगाडि पनि भनेको थिएँ मैले, हाम्रो जित हो होइन, हामी जितिसकेको छौँ होइन। हारे पनि जिते पनि हामी भोलिपल्टदेखि यसरी नै हामी श्रमदानले देश बनाउनलाई काम गरि नै राख्ने हो। हामी कहिले पनि तपाईँ चाहिँ हाम्रो इच्छा शक्ति, हाम्रो मनोबललाई घटाउँदैनौँ होइन। हामी दैनिकी हामी काम नै गरिरहेको छौँ, किनभने हाम्रो सिद्धान्त नै काम गर्ने हो होइन, देश र जनताको लागि र आउने पिँढीको लागि हो। हाम्रो श्रम महागुरु भन्ने गर्छौँ, उहाँ जस्तो व्यक्तित्वले तपाईँ चाहिँ हामीलाई यत्रो सारा धरानेलाई एकजुट बनाएर चाहिँ एकट्ठा काम गर्ने वातावरण मिलाउनु भएको छ। सायद आज तपाईँहरू जस्तो राज्यको चौथो अङ्ग तपाईँहरू नभएको भए सायद आज हाम्रो श्रमदान पनि अधुरै हुन्थ्यो होला, किन तपाईँहरूले प्रचार प्रसार गरिदिनु हो, एउटा सङ्लो खालको प्रचार गरेकोले गर्दाखेरि आज साराले हामीलाई सहयोग गरेकोले श्रमदान गरिरहेको छौँ। त्यसो हुनाले तपाईँ हामी भेट्ने वातावरण पनि हाम्रो हर्कजीकै ठुलो then छ होइन, त्यसमा कुनै दुई मत छैन होइन। र म चाहिँ फेरि कस्तो खालको व्यक्ति भनेदेखि आफ्नै घरभित्रमा पनि तपाईँ चाहिँ होइन राम्रो काम हुनुपर्छ र खबरदारी गरिराख्ने मान्छे, किनकि हिजोको तन्त्र चाहिँ कस्तो थियो भनेदेखि हिजोको तन्त्रले चाहिँ तपाईँ चाहिँ राम्रो काम गरे पनि राम्रै भन्ने सिनियरलाई, नराम्रो काम गऱ्यो भने पनि के अरे राम्रै भन्ने होइन आफ्नो टिमलाई, त्यसो गर्नु हुँदैन। किनकि त्यसो भयो भनेदेखि हामी मेरो फ्यामिलीमै पनि नराम्रो भयो भनेदेखि म बाहिर निकालेर के अरे त सुध्रिनुपर्छ भनेर भन्ने कि भोलि गएर त्यसले चाहिँ अर्को रूप नलियोस् होइन, अर्को गल्ती नहोस्, ठुलो गल्ती नहोस् भन्ने खालको म
र दाजु होइन, यो चुनाव अघि त थुप्रै कामहरू भएको थियो नगर प्रमुख हुँदाखेरि होइन, यस्तै तरिकाले श्रमदान भएको थियो। अब नगर प्रमुख रहनु भएन होइन, माननीय भइसक्नु भएको छ। त्यसपछि आज एकदमै जनसहभागिता पनि धेरै छ। यो काम गर्ने हुटहुटी जनतामा मरेको रहेनछ।
मर्दैन। किनकि अब एउटा हर्क साम्पाङ त एउटा माध्यम हुनुहुन्थ्यो होइन, देशको लागि एउटा लिडर हो उहाँ भनेको। त्यसो हुनाले तपाईँ जाने आउने दिनमा चाहिँ हामी सारा धराने जनता अथवा सारा नेपाली चाहिँ हर्क साम्पाङ हुनु पऱ्यो के, हर्क साम्पाङ भइसकेको हो। त्यसो हुनाले पनि तपाईँ चाहिँ आजको क्राउड देखिहाल्नु हो त, सबै हर्क साम्पाङ भइसकेको। हर्क साम्पाङ भएर चाहिँ हामीले अगाडि बढ्यो भनेदेखि यो देश र जनताको लागि र आउने पिँढीको लागि र हाम्रो नेपाली युवाहरू चाहिँ खाडी मुलुकमा 50 डिग्री र 55 डिग्री 60 डिग्रीको घाममा काम गर्नु जानु पर्दैन के, अर्काको गाली खानु पर्दैन के, अर्काको टोइलेट चढ्नु जानु पर्दैन के। आफ्नै देशमा उत्पादन र तपाईँ चाहिँ हामीले फ्याक्ट्रीहरू खोलियो भनेदेखि कमसेकम किन 10,000 सेलेरी नहोस्, किन 5,000 सेलेरी नहोस्, आफ्नो घरको खाएर आफ्नो घरमा परिवारसँग एक बारको लाइफमा ढिँडो रोटो खाएर चाहिँ तपाईँको आफ्नै देशमा हामीले काम गर्न सकिन्छ नि त।
त्यो हेर्नु पऱ्यो कि। म जेनजी पुस्ता भान्जा भान्जीलाई के भन्न चाहन्छु भनेदेखि उहाँहरूमा पनि यो चेतना आउनु पऱ्यो कि। उहाँहरूमा चेतना आयो भनेदेखि उहाँहरूले लो पढ्दैछ होइन, श्रमदान गर्नु भ्याउनुहुन्न होइन, यो देशको लागि हातेमालो गर्नु भ्याउनुहुन्न, तर 16 वर्ष कटेपछि तपाईँ चाहिँ एउटा सही नेतृत्वलाई चुन्नु त तपाईँ चाहिँ एक भोट लाउनु त सक्नुहुन्छ नि त। उहाँहरूले आज भोट लाउँदै गर्दा भोलि पछि त के अरे पछितो गरेर चाहिँ फेरि तपाईँ चाहिँ विदेशमा गएर खाडी मुलुकमा के अरे डिग्री होल्डर भएर होइन पिएचडी गरेर तपाईँ चाहिँ टोइलेट सोर्नु पऱ्यो भने के फाइदा भयो? हङकङ गएर के त्यही त गर्ने हो होइन, अनर्थ नलिनु होला होइन, उहाँहरूलाई थाहा छ। युके गएर के गर्ने र हामीले उहाँको तपाईँ चाहिँ एउटा इङ्ग्लिस मिडियममा मतलब त्यहाँको विश्वविद्यालय पढ्नेहरूले त नोकरी पाएको हुँदैन, हामीले यहाँदेखि डिग्री होल्डर गरेर के पाइन्छ त? उही के अरे हामीले गर्ने भनेको त्यहाँ गएर लेबर काम त। त्यो भएकोले गर्दाखेरि आफ्नै देशमा आफ्नै परिवारसँग एक बारको लाइफमा बिताउनको लागि जेनजी पुस्ता र भान्जा भान्जी जति पनि हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्छ कि कसलाई भोट लाउने कसलाई नलाउने होइन, नेतृत्व कस्तो छ होइन, आउने पिँढीहरूको लागि कसले चाहिँ राम्रो गर्छ, हाम्रो लागि कसले राम्रो गर्छ भनेर चुन्नु सक्ने चाहिँ हुनु पऱ्यो कि पढालेखा भइसकेपछि।
र अब हजुर।
किनकि बाउ बाजेहरू आमा बुवाहरूले चाहिँ बुझिसक्नुभयो कि हर्क साम्पाङ नै हो यो देश बनाउने, हर्क साम्पाङ बाहेक अरू कोही छैन भनेर उहाँहरू जस्तो व्यक्तिले बुझिसक्नु भनेदेखि जेनजी भान्जा भान्जीहरूले नबुझेर सायद हिजोको भीषण परिस्थिति जेनजी आन्दोलन किन भयो र किन पछिताउनु पर्यो फेरि पनि तपाईँ जेनजीहरू, र यसपालि पनि तपाईँ जाने म अरू केही पनि भन्दिनँ होइन, अब टुङ्रुङ टुङ्रुङ के अरे आहा भन्ने छ नि त्यतातिर नै फेरि पनि तपाईँ जाने जेनजीहरूले रुचाएकोले गर्दाखेरि भोलि फेरि तपाईँ जाने यो पछि त नआउला भन्नु सकिँदैन, यो पछि त चाहिँ लिनुपर्छ कि भन्ने जस्तो लाग्छ। तर जसले तपाईँ जितेर तपाईँ चाहिँ केन्द्रमा पुगिसक्नु भएको छ उहाँहरूले आउने पुस्ता र आउने पिँढी र देश र जनताको लागि तपाईँ चाहिँ बुझेर चाहिँ काम राम्रो गर्नु होला। म अग्रिम त होइन, अब जितिसक्नु भएको छ, बधाई पनि दिन चाहन्छु मेरो तर्फबाट।
भनेपछि दाजु युवाहरूलाई होइन, जुन चाहिँ काम गर्ने नेतृत्वहरूलाई, युवाहरूलाई विशेष गरेर जेनजीहरूलाई होइन, पसिना बगाउँ होइन, श्रम गरौँ, रगत नबगाउँ भन्नुहुन्छ।
हो नि, अब तपाईँ चाहिँ उहाँहरू बुझ्ने व्यक्तित्वहरू 76 जना हाम्रो देशको लागि तपाईँ शहीद हुनुभयो जेनजी भीषण परिस्थितिमा होइन, उहाँहरूको परिवारलाई के बितिरहेछ भोग्ने मान्छेलाई र जो वियोगी छ नि परिवार उहाँहरूलाई मात्रै थाहा छ के। र जति शहीद भयो उहाँहरू त सकिने गयो यो जन्ममा, अब उहाँहरूलाई हामीले भेटिँदैन। देशको लागि तपाईँ चाहिँ एउटा रगत बगाएर जानुभएको छैन, उहाँ देशको लागि एउटा ज्यान बलिदान दिएर ज्यानलाई नै तपाईँ चाहिँ बलिदान दिएर गइसक्नु भएको छ भनेदेखि घाइतेहरूले पनि तपाईँ चाहिँ पछिताउनु परिरहेछ भनेपछि त्यो परिवारलाई के बितिरहेको होला? त्यो परिवारको दुःखमा चाहिँ हामी 30 सेकेन्ड चाहिँ हामी सारा नेपालीले बसिदिनु पऱ्यो कि। सारा नेपालीले बसिदिएर चाहिँ तपाईँ चाहिँ हामीले कसलाई चुन्ने त, कसलाई भोट दिने त, अनि कसले नेतृत्व राम्रो गर्छ त भोलिको दिनमा हामीलाई थाहा हुन्छ नि त। अब त मैले यो चुनावभन्दा अगाडि पनि भनेको थिएँ, हामीले चाहिँ एग्रिमेन्टले गरेर चाहिँ जसले राम्रो काम गर्छ त्यो मान्छेलाई मात्रै तपाईँ चाहिँ अगाडि बढाउने, राम्रो काम गरेन भनेदेखि चोकमा तपाईँ चाहिँ बाँधेर हामीले जुत्ता चप्पलले हान्ने भन्ने मैले भनेको पनि थिएँ। त्यो खालको पनि गर्नु पऱ्यो कि अब चाहिँ आउने तपाईँ चाहिँ स्थानीय चुनावमा त्यो पनि गर्नुपर्छ। किनकि त्यो गरेन भनेदेखि हिजोकै परिस्थिति, हिजोकै तपाईँ चाहिँ पुरानै तन्त्र किन आउँदैन, आउँछ कि। त्यो भएकोले गर्दाखेरि हामी अगाडि बढ्नको लागि र आउने पुस्ताको लागि र देशको लागि सम्झिने भने चाहिँ तपाईँ चाहिँ सही नेतृत्वलाई चुनेर जानुपर्छ। सही नेतृत्व भनेको तपाईँ चाहिँ अहिलेसम्मको हाम्रो हर्क बात हो होइन। हर्क बात किन भन्छु त भने हामीले भन्छौँ किनकि उहाँले राम्रो काम गर्नुभएको छ, हाम्रो धरानमा उहाँले हर्क बात देखाएर चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्नुभएको छ होइन। र आउने दिनमा पनि उहाँले काम राम्रो गर्नुहुन्छ। नराम्रो काम गर्नुभयो भनेदेखि हामी खबरदारी गरेर चाहिँ उहाँलाई सुधार्ने काम हाम्रो, सुध्रिनु भनेदेखि उहाँ पार्टीबाट साइड पनि लाग्नुपर्छ भनेर हामीमा त्यो क्षमता र हामीमा त्यो खालको एउटा भनौँ न हाम्रो पार्टीमा चाहिँ सबैको तपाईँ चाहिँ दिमागमा त्यो हुनुपर्छ कि मैले गल्ती गरेँ भनेदेखि पार्टीको लागि मैले गल्ती गर्दैछु अथवा देशको लागि मैले गल्ती गर्दैछु भने म चाहिँ साइड लागेर घरमै बस्नु पर्यो होइन, त्यो पार्टीलाई चाहिँ नराम्रो खालको वेमा चाहिँ लानु भएन भनेर पटक पटक भनिरहेको छु। र आउने दिनमा फेरि श्रमदान हाम्रो निरन्तर हुन्छ होइन।
एकदमै हजुर।
यो श्रमदान भनेको तपाईँ चाहिँ हाम्रो जातीय एउटा कल्चरहरूलाई चाहिँ हामीले जसरी मनाइन्छ नि, निरन्तरता दिन्छ नि, त्यसरी नै निरन्तरता दिँदै आउने पुस्ताहरूलाई पनि ह्यान्डओभर गर्नुपर्छ। हस्, नमस्कार।
हस्, thank you, धन्यवाद।